प्रमुख प्रतिस्पर्धा हुने हो कि भन्ने पनि एक थरीको अनुमान हुन थालेछ कि त्यो सम्भावना हुन्छ।
त्यो पनि त्यो अब त्यो सम्भावना त अब भनौँ न, हामी त दुवै नै यो चुनावी मैदानमा उत्रिसकेका हुनाले त्यो प्रतिस्पर्धा त हुन्छ नै, हुने नै भयो होइन। तर यो असाध्यै रमाइलो है, असाध्यै रमाइलो, असाध्यै स्वस्थ प्रतिस्पर्धा हुन्छ। यो सहरवासीको लागि पनि यो रमाइलो हुन्छ।
जस्तो तपाईँहरूको र विवेकशील पार्टीबिच एउटा छलफल पनि भएको छ होइन, एकजनाले उपमेयर र एकजनाले मेयरको उम्मेदवारी दिने सहयोग गर्ने भनेर, त्यो किन भएको त?
त्यो के भयो भन्दाखेरि अब हामी जुन मूल्य मान्यता लिएर अब माथि उठ्दैछौँ, पार्टी बन्दैछौँ र उहाँहरूले करिब 3-4 वर्षदेखि त्यही लगभग उस्तै मूल्य मान्यता लिएर उहाँले पार्टी निर्माण गर्नुभयो। धेरै राम्रा कामहरू पनि उहाँले गरिराख्नु भएको छ, एउटा छाप उहाँले नेपाली समाजमा छोडिराख्नु भएको छ। अब हामीले चाहिँ त अब अहिले पार्टी निर्माणकै प्रक्रियामा छौँ। अब हाम्रा धेरै शुभचिन्तकहरूबाट चाहिँ भनौँ लाख, धेरै भन्दा हजारौँ लाखौँ शुभचिन्तकहरूले हामीलाई के भन्नुभयो भने यो दुईटा पक्ष चाहिँ मिलेरै जानुपर्छ है, यो दुईटा पक्षको कुराहरू, विचारहरू मिल्छ, लक्ष्यहरू मिल्छ, यो अलग अलग यो मिलेरै जानुपर्छ भनेर त्यो धेरै किसिमको चाहिँ हामीलाई चाहिँ शुभेच्छुकहरूको चाहिँ एउटा दबाब चाहिँ आयो है। आइसकेपछि अब त्यो आधारमा हामीले चाहिँ उहाँहरूसँग वार्ता पनि गऱ्यौँ, विभिन्न वार्ता पनि भयो र वार्तापछि चाहिँ कुरा के भयो त भन्दाखेरि अब अहिलेको यो जुन महानगरको जुन उम्मेदवारी हो, त्यो उम्मेदवारीमा चाहिँ कोलाई मेयर बनाउने, को डेपुटी मेयर हुने भन्ने कुरा पनि चल्यो। सुरुमा हामीले हाम्रो चाहिँ टिमले विवेकशीलको उज्जवल थापाजीलाई मेयरमा चाहिँ हामी समर्थन गर्छौँ, उहाँले मेयर उठाउने भन्ने पनि कुरा पनि चलेको हो।
ए।
तर त्यो चल्दाखेरि पनि त्यसमा उहाँहरूको त्यो ऊ आएन, प्रतिक्रिया चाहिँ हाम्रो प्रस्तावको प्रतिक्रिया आएन है, हामी पर्ख्यौँ, त्यो प्रतिक्रिया आएन। पछि फेरि हाम्रो संवाद फेरि करिब झन्डै झन्डै एक महिनासम्म त्यो संवादहीन अवस्था भएर पछि फेरि संवाद सुरु भएपछि अनि फेरि यो प्रस्ताव चाहिँ हामीले के गर्यौँ भन्दाखेरि साझा पार्टीले मेयर, साझा पार्टीको तर्फ मेयर, अनिखेरि विवेकशीलबाट उपमेयर को चाहिँ त्यसरी हामी मिलेर चाहिँ जाउँ न त, किनभने आम हाम्रो चाहिँ हजारौँ शुभचिन्तकको चाहिँ भावना त्यो छ, त्यो कदर गरौँ भनेर पनि हामीले चाहिँ त्यो प्रस्ताव पनि राख्यौँ र त्यो प्रस्तावमा उहाँहरूको चाहिँ सकारात्मक प्रतिक्रिया भएन, उहाँले त्यसलाई स्वीकार गर्नु भएन। उल्टै उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँहरूको उम्मेदवारलाई मेयर अनि साझा पार्टीको उम्मेदवारलाई डेपुटी मेयर भनेर उहाँले प्रस्ताव राख्नुभयो। त्यो अलिकति हामीलाई असहज भयो, त्यसलाई हामीले सहज रूपमा लिन सकेनौँ। त्यसले गर्दाखेरि यो यसरी मिलेरै जाने, हामी दुईटा पदमा हामी सामूहिक रूपमा जाने भन्ने त्यो प्रयास चाहिँ हाम्रो सफल हुन सकेन। तर पनि कुनै बिन्दुमा गएर हाम्रो प्रयासहरू यो जारी नै रहन्छ र कुनै बिन्दुमा गएर हामी चाहिँ त्यो एउटा हामी भेटघाट चाहिँ हाम्रो हुन्छ नै भन्ने मलाई चाहिँ पुरा आशा चाहिँ मैले गरेको छु।